दर्शकबिन, फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको मिति नजिकिएसँगै देशभरका चुनावी माहौल उत्कर्षमा पुगेको छ। राजनीतिक दल र उम्मेद्वारहरू मतदाताहरूको घर दैलोमा धाइरहेका छन्। चुनावी गतिविधिबारे रिपोर्टिङ गर्न अहिले हाम्रा सहकर्मीहरू पनि विभिन्न जिल्लामा पुगिरहेका छन्। यसै क्रममा निर्वाचनको गतिविधिबारे जानकारी दिन झापाको दमकबाट हाम्रा सहकर्मी राजु आचार्य अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी,
हजुर विनिताजी,
यहाँहरू अहिले हुनुहुन्छ। अहिले देशैभरको नजर चाहिँ झापाको चुनावमा पनि केन्द्रित रहिरहेको अवस्थामा के छ अहिले झापाको चुनावी माहौल, जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो जुन दुईजना हेभीवेट नेताहरू बीच प्रतिस्पर्धा हुन गइरहेको यस निर्वाचन क्षेत्र नम्बर 5 को अहिलेको ताजा अवस्था हेर्ने हो भने यहाँनिर यस क्षेत्रमा पनि यति बेला हामी कृष्ण मन्दिर भन्ने ठाउँमा रहेका रहेछौँ। यस क्षेत्रका मतदाताहरूको पनि मत बुझ्दै जाँदाखेरि रासोपाप्रति अलिकति बढी झुकाव रहेका वरिष्ठ नेता, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनप्रतिको झुकाव अलिकति देखेका छौँ हामीले। केपी शर्मा ओलीको जुन यस गढ मानिन्छ यो निर्वाचन क्षेत्र नम्बर 5, त्यो गढलाई त्यो दबदबालाई तोड्नका लागि वरिष्ठ नेता बालेन शाह रहेको अवस्थामा ठाउँ अनुसारका मानिसहरू पनि यति बेला रासोपैप्रति अलिकति लचक भएको देखिन्छ। नयाँ अनुहार, त्यसमाथि युवा अनुहार चुनावी मैदानमा उत्रेको बेला रासोपाको प्रतिको यहाँका जनलहर पनि बढ्दो क्रममा देखिन्छ र सोही क्रममा यहाँका एकजना स्थानीय हजुर बुवा आउनुहुँदो रहेछ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ यही विषयमा। हजुर नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम नारायण मुनि घिमिरे हो।
यहाँको यो गाउँ टोलमा के छ चुनावी माहौल, कस्तो छ, कस्तो लागिरहेको छ चुनाव?
हो अहिले त यही घन्टी राजसभा भनिरहेछन् होइन, सबै भनिरहेछन्, भनिएको पनि छ। अब त्यस्तै विचार चाहिँ त्यही हो सबैलाई।
जस्तो तर यो ठाउँमा त विगतदेखि तीन तीन पटक प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीले जित्दै आउनुभएको ठाउँ हो। यसपालि चाहिँ यहाँहरूको किन यहाँहरूको विचार बदलियो नि?
अब त्यस्तै हो, बुढेसकाल भयो उसको पनि, केपीको पनि बुढेसकाल भयो। अब अहिले राजनीतिमा लडेर अब साँच्चै भनौँ भने सोच्ने बुद्धि पनि छैन। अब बुढेसकाल भएपछि हरेक कुरा बिर्सेको हुन्छ होइन। अनि अब उल्टा उल्टा कुराहरू गरेर अलिकति के अरे कोही उहाँ के अरे प्रधानमन्त्री भएर पनि उल्टा उल्टा कुरा अब त्यस्तै कुरा गर्ने अनि अलिकति मन परेन क्या त्यस्तो भएर।
भएपछि यसपालि तपाईँ पनि मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ?
परिवर्तन गर्ने पक्षमा चाहिँ छु, तर कुनमा भन्ने कुरो मैले अहिले कन्फर्म गरेको छु।
छैन। हस्, धन्यवाद यहाँलाई।
हजुर।
विनिताजी, भर्खरै मात्र पनि यहीँकै स्थानीय मतदातासँग यहाँलाई कुरा गरौँ र यस्तै यस्तै उहाँ त एकजना प्रतिनिधि मतदाता मात्र हुनुहुन्छ, यस्तै यस्तै मतदाताहरू अन्य कयौँ हुनुहुन्छ जसले आफ्नो मत परिवर्तन गर्ने पक्षमा आफ्नो धारणा राखिरहनु भएको छ। पुराना दल जो विगतदेखि नै राष्ट्रिय राजनीतिमा हाबी हुँदै सत्ता सञ्चालन गरिरहेका छन्, तिनीहरूले काम नगरेको भन्ने गुनासोसहित यति बेला भने मतदाताहरू आफ्नो मत परिवर्तन गर्ने पक्षमा खुलेरै बोलिरहेको हामीले पाएका छौँ।
कस्तो भइरहेछ? घर दैलोको कार्यक्रमहरू पनि भइरहेको पक्कै पनि होला। त्यहाँ चहल पहल, चुनावको चहल पहल के कति रहेको छ र यो घर दैलो कार्यक्रममा जाँदा चाहिँ नि अहिले हामीले सामाजिक सञ्जालतिर देखिरहेछौँ, मतदाताहरूले चाहिँ खुलेरै भन्ने गरेका छन्, म त हजुरहरूलाई यसपालि भोट दिँदैनौँ भनेर भन्ने गरेका छन्। यस्तो चाहिँ नि दृश्यहरू केही झापामा देख्न पाइरहेको छ कि छैन राजुजी?
पक्कै पनि हामीले त जबदेखि यो हाम्रो इलेक्सन एक्सप्रेसको टोली यो चुनावी अभियानको लागि जुन चुनावको बारेमा बुझ्नको लागि निस्क्यो, त्यस बेलादेखि नै हामीले त मत परिवर्तनकै विषयमा कुरा सुन्दै र बुझ्दै आएका छौँ। हरेक ठाउँमा जाउँ प्राय मत परिवर्तन गर्ने, नयाँलाई हेर्ने, पुरानाले केही गर्न सकेनन्, यी यावत विषयहरू हामीले सुन्दै आएका छौँ विनिताजी। र यस ठाउँको जुन चुनावी प्रचार प्रसारको कुरा गर्नुभयो यहाँले, यस ठाउँमा पनि चुनावी प्रचार प्रसारका लागि नेताहरू निकै भागदौडमा देखिएका छन्। मुख्य दलहरू अब जुन पब्लिकमा निस्किने बित्तिकै एउटा बलियो मास उनीहरूको पछि लाग्ने, केपी शर्मा ओली भए, बालेन्द्र शाह भए, यी नेताहरू, त्यसै गरी नेकपाका रञ्जित तामाङ भए, यी नेताहरूको पछि ठुलै जमात देखिन्छ। जहाँ जहाँ उनीहरू भोट माग्दै घर दैलो कार्यक्रम जान्छन्, उनीहरूको पछाडि राम्रै जमात देखिएको हुन्छ। सोही कारणले पनि यस क्षेत्रमा कसले जित्ला कसले हार्ला अहिले नै भनिसक्नु सक्ने हाल्ने अवस्था छैन। तर पनि हामीले अहिले देखाए जस्तै मतदाताहरू भने मत परिवर्तन गर्ने पक्षमा छन्। सामाजिक सञ्जालहरूको भरपुर सदुपयोग गरेर प्रचार प्रसार पनि भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति भौतिक उपस्थिति जनाएर भोट माग्नै जानेको घर दैलो कार्यक्रममा पनि अलिकति कमी आएको भन्ने खालको पनि हामीले महसुस गरेका छौँ।
हजुर राजुजी, हिजो मात्रै पनि दाङमा एमाले र रासोपा कार्यकर्ताहरूबीच झडप भयो होइन? अहिले तपाईँहरू बस्नु भएको त्यही जिल्लामा एमालेको गृहनगर रहेको छ भन्दाखेरि त्यहाँबाट उठ्नु भएको रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि त्यहीँबाट उठ्नु भएको छ। अहिले त्यहाँ चाहिँ नि झडपको स्थिति हुने अवस्था छ कि छैन? शान्ति सुरक्षाको अवस्था के कस्तो रहेको छ?
अहिले हामी जुन ठाउँबाट लाइभ रिपोर्टिङ गरिरहेका छौँ यो ठाउँमा त्यस्तो कुनै पनि प्रकारको अराजक गतिविधि भएको छैन, जसले गर्दा शान्ति सुरक्षामा खलल पुऱ्याओस्, जसले गर्दा चुनावमा तपाईँको अलिकति भय त्रास फैलाउने खालको काम होस्। यहाँनिर एकदम शान्तिपूर्वक रूपमा चुनावी गतिविधिहरू अगाडि बढिरहेका छन्। यहाँनिर कुनै पनि प्रकारको त्यस्तो जनतामा भ्रम फैलाउने अथवा जनतामा आक्रोश, जनताप्रति एउटा डर फैलाउने काम कुनै पनि भएको हामीले पाएका छैनौँ। सुरक्षा संयन्त्रहरू आफ्नो ठाउँबाट परिचालित भइरहेका छन्, संयम रूपमा अगाडि बढिरहेका छन् र यस्तो अवस्थामा हामीले त्यस्तो कुनै पनि प्रकारको पाएका छैनौँ। र यहाँनिर जस्तै यो ठाउँमा कतिको रासोपाको क्रेज छ भन्दा देख्दाखेरि केटाकेटीसम्म अहिले हेर्नुहोस् जुन दृश्य देखिरहनु भएको छ, साना केटाकेटी समेत रासोपाको झन्डा बोकेर यति बेला जय घन्टी भन्दै लागेको अवस्था छ भने यो लेभलसम्मको चाहिँ केटाकेटीहरू यो लेभलसम्मको रासोपाप्रतिको अहिलेको परिवर्तनकारी सोचहरू हाबी भएको देखिन्छ हामीले।
हजुर हजुर हजुर, पक्कै पनि राजुजी, यस्तो भइरहँदा चाहिँ नि अहिले यो मतदाताहरूले आफ्नो मत चाहिँ नि यसपटकको निर्वाचनमा फेर्ने चाहिँ नि बताइरहँदा चाहिँ नि उहाँहरूले चाहिँ नि यो निर्वाचन उठेका दलहरूसँग चाहिँ के कस्तो अपेक्षा गरेका छन्? घोषणापत्रमा त हरेक घोषणापत्रमा त ठुला ठुला कुराहरू हुन्छन्, तर सामान्य चाहिँ मतदाताहरूले चाहिँ नि के आशा गरेका छन् त दल र उम्मेद्वारहरूप्रति?
अपेक्षा एउटै छ विनिताजी, जे कुरा एजेन्डामा ल्याइन्छ जनताको घर दैलो कार्यक्रममा आउने बेलामा जे जे पुरा गर्छु भनिन्छ ती ती कुराहरू मात्र पुरा गरिदिए र जुन राष्ट्रिय स्तरमा अहिले देशमा व्यापी समस्याहरू छन्, बेरोजगारीका छन्, शिक्षा, स्वास्थ्य, यी सबै विषयहरू छन्, यी सबै विषयहरू जुन उठान गर्दै आइरहेको छ विगतदेखि नै, यी समस्याहरू समाधान हुनु पर्यो। त्यति गर्दै जनताहरू अधिकतम रूपमा खुसी भएर पक्कै पनि जुन पुराना दलहरू थिए तिनीहरूले पनि यदि अधिकतम रूपमा यी कामहरू गरिदिएको भए उनीहरूले पनि पुनः जनताको मन जित्ने ठाउँ केही रहन्थ्यो होला। तर उनीहरूले गरेको काम नगरेर, उनीहरूले जुन भनेको काम, आश्वासन देखाएको काम नगरेको कारणले पनि अहिलेको अवस्था आएको हामीले देखेका छौँ। र जनताहरूको पनि अपेक्षा यही छ, जुन मैले भने शिक्षा, स्वास्थ्य, रोजगारी, स्थानीय स्तरमा केही समस्याहरू हुन्छन्, जस्तै तपाईँको सडक पूर्वाधारदेखि लिएर तपाईँको खेतीपातीका सिँचाइको कुराहरू आउँछन्, यी सबै समस्याहरूप्रति उनीहरूले ध्यान दिएर अलिकति पुराना दलहरूले पनि यदि काम गर्न सकेको भए सायद अहिलेको अवस्थामा पुराना दलहरूप्रतिको यस्तो वितृष्णा हामीले बढेको पाउने थिएन होला।
हजुर, हस् त राजुजी, जानकारीको लागि धन्यवाद। यहाँसँग फेरि अन्य समाचार बुलेटिनमा हामी जोडिने नै छौँ।